दर्शकबिन, जो मान्छे आज कमाएर आजै रमाउन जानेको छ नि, ऊ जीवनमा सधैँ खुसी रहन्छ। तर जो मान्छेले आज कमाउँछ, भोलि गर्छु, भोलि किन्छु, भोलि खान्छु भन्छ नि, त्यो मान्छेको जिन्दगी चाहिँ सधैँ भोलि गर्छु भन्नेमै बितिरहेको हुन्छ। आखिरमा उसले केही पनि गर्न पाएको हुँदैन। र त्यस्ता व्यक्तिहरूको लागि यस्तो मिठो भनाइ गर्नुभएको छ उहाँ सिस्टर सबलाबाट सुन्नुहोस् है त।
जो मान्छे आज कमाएर आजै रमाउन जानेको हुन्छ नि, त्यो मान्छे जिन्दगीमा एकदम खुसी हुन्छ के।
हजुर हजुर हजुर,
तर जो मान्छेले चाहिँ आज कमाएको छ र भोलिको लागि राखेको छ, जे कुरा पनि भोलिको लागि मात्रै सोध्छ भने उसले खुसी पनि भोलिकै लागि राखेको हुन्छ।
पक्कै, एकदम
ऊ जहिले पनि भविष्यको लागि मात्रै के, भोलि गरौँला भोलि रमाउँला भनेर साँचेर राख्या हुन्छ नि, भोलि कसलाई थाहा छ र, न भोलि पुक्लुक्क मरिन्छ कि।
बिल्कुलै, हजुर हजुर
त्यसैले जिन्दगीमा कमाउने भन्दा पनि कति रमाएको छ, कति रमाउन जानेको छ।
हजुर हजुर
सबै कमाएका मान्छे रमाउँछन् भन्ने छैन, तर कति मान्छेहरू रमाएका छन् नि, तिनीहरूले कमाउन पनि कमाउँछन् र जिन्दगीमा एकदमै इन्जोय गर्छन् के।
हजुर हजुर,
त्यसैले भोलिको लागि सोचेर आजको खुसीलाई नमार्नुहोस्, आजै खुसी हुनुपर्छ।
एकदम, हजुर। पक्कै पनि दर्शकबिन, यस्तो इन्फर्मेटिभ भिडियो अरूकोमा पनि पुगोस्, एक सेयर चाहिँ जरुर गर्नुहोला। धन्यवाद।